नमस्कार अनि शुभ बिहानी। सधैँ चाहिँ आज पनि हामी चिया गफको साथमा उपस्थित भएका छौँ। आज अतिथिको रूपमा हुनुहुन्छ युवा विचारक सुरेश लामिछाने। सर्वप्रथम सुरेश लामिछानेलाई स्वागत छ। स्वागत छ सुरेश।
धन्यवाद, धन्यवाद।
आज हामी समसामयिक विषयमा केही छलफल गरौँ भनेर जमघट भएका छौँ। पहिले म पहिलो प्रश्न सोध्छु। नेपालको लोकतान्त्रिक गणतन्त्र स्थापना पश्चात पनि नेपालको विकास सोचे अनुरूप भएको देखिँदैन। देशले विकासमा फड्को मार्न तपाईँको विचारमा के गर्नु पर्ला?
अहिले नेपालको अवस्था हेर्दाखेरि 2007 सालदेखि नै हामीले चाहिँ मेन राजा फालेको अवस्थामा 2007 सालदेखि राजा हामीले फाल्यौँ। त्यो अवस्थादेखि नै राजनीति न नेतृत्व गर्ने व्यक्ति, समाजको विचार लिएर हिँड्ने व्यक्ति नै अहिले चाहिँ लोभ लालच र हत्या हिंसामा नै प्रेरित भएको कारणले र विकास हुनुको एउटा मेन त्यो फड्को त्यो देखिन्छ। अथवा र समाजमा अब कसरी त्यो नेतृत्वहरू चाहिँ नेतृत्व विकास पहिलाको अवस्थामा जुन 10 वर्ष जनआन्दोलनमा नेतृत्व विकास त्यति भएको थियो, तिनीहरू चाहिँ अब चाहिँ देशको लागि के योगदान दिनुपर्छ भनेर तिनीहरू पछि हटेको कारणले नै देशको विकास हुने अवस्था दिएको छैन। अब समाजमा एउटा नेतृत्व तयार नभएसम्म र समाजमा नेतृत्व तयार नभएसम्म र समाजको नेतृत्वलाई कसरी विकास गर्ने र अबको नेतृत्वलाई अब नेतृत्वलाई र राष्ट्रको सोचको राष्ट्रलाई विकास कसरी गर्ने, राष्ट्रलाई कसरी प्रेरित गर्ने भन्ने त्यो विषयमा हामीले चाहिँ अन्यथा जनचेतना कार्यक्रम नचलाएसम्म हामी त्यो विकास हुने जम्मा देखेको छैन। समाजमा अहिले चाहिँ राजनीति म काङ्ग्रेस, म एमाले भन्ने र कोही माओवादी भन्ने विचारमा बसिरहेका छन्। म राष्ट्रवादी भनेर कोही विचारमा नआएसम्म देशको विकास हुने असम्भव छैन। र अब चाहिँ कसरी त्यसलाई सम्भव गरिन्छ र शिक्षा प्रणालीलाई नै चेन्ज गरेर शिक्षा प्रणालीबाट नै मान्छेको विकास रोकेको छ कि देशको समाजको विकास शिक्षा प्रणालीले रोकेको छ। त्यसमा लेखेको छैन किताबमा चाहिँ वैचारिक विविधता लेखेको छ क्या, राष्ट्रवादी सोच पनि त्यसमा भएर मात्रै चाहिँ देश समाजको विकास र शिक्षा प्रणालीलाई नै मेन जोडिएको त्यो अवश्य देखिन्छ।
तपाईँले विकासमा फड्को मार्न शिक्षा सम्बन्धी कुरा जोड्नु भएको थियो। नेपालमा शिक्षित बेरोजगारी दिन प्रतिदिन बढिरहेको छ। नेपालमा बेरोजगारी समस्या समाधान गर्न सरकारले के कस्ता उपायहरू अवलम्बन गर्न सक्छ त?
अबको शिक्षा प्रणाली भनेको चाहिँ अब हामीले चाहिँ सिपमूलक शिक्षा प्रणाली नै विकास गर्नुपर्ने हुन्छ। उसले चाहिँ जन्मजातदेखि नै उसले सानो बच्चादेखि नै तैँले त डक्टर बन्नुपर्छ, त पाइलट बन्नुपर्छ भनेर हुन्न कि कदापि उसले सोच्यो जन्मजात उसले के देखायो त, जन्मजात उसले के आफ्नो त्यसले के इच्छा के जनायो त, उसले के गर्न चाहन्छ त, त्यही विषय अन्तर्गत उसले चाहिँ बाबाले नै सरकारले नै शिक्षा प्रणालीले नै चेन्ज गर्नुपर्छ क्या। व्यक्तिले एउटा सिप के जान्यो भने उसले त्यही अनुसार नै विकास हुँदै जान्छ, समाजमा पनि एउटा पहिचान दिलाउँदै जान्छ। कदापि हाम्रो शिक्षालाई नै अलिकता हाम्रो अलिकता यो पुरानै शिक्षाले गर्दा नि हामी अलि बेरोजगार भएका कारण त्यो छ। र हामी डिग्रीसम्म पढ्यौँ, हामीले के काम त समाजमा, मेरो के काम त, दायित्व के हो त समाजमा र राष्ट्र सोच भन्नु नभएसम्म चाहिँ शिक्षा प्रणालीलाई अलिकति परिवर्तन हुन सक्दैन। र शिक्षा प्रणालीलाई नै त्यसरी नै सिपमूलक शिक्षामा चाहिँ परिवर्तन गरेर र मान्छेले व्यक्तिले के पढ्न चाहन्छ, म कसरी बेरोजगार हुन चाहन्न, त्यही अवस्थाको शिक्षा प्रणाली गर्न सक्यौँ भने हामीले शिक्षा प्रणालीलाई परिवर्तन गरेर देश विदेशमा जाने नेपालीलाई पलायन हुन रोक्न सक्छौँ।
पलायन हुन रोक्ने कुराहरू यस शिक्षित बेरोजगारीमा यहाँले जोड्नुभयो। नर्सिङ पढ्न साथ अस्ट्रेलिया जाने भन्ने चलन छ। यसरी देशको विकासको प्रमुख अवरोध भनेकै युवा शक्ति, जो दक्ष शक्ति छ, त्यो विदेश पलायनलाई लिएको छ।
हजुर हजुर।
तपाईँको विचारमा युवा शक्तिलाई विदेश पलायनबाट रोक्न वास्तवमा के गर्नु पर्यो?
अब युवा शक्तिलाई देशबाट पलायन हुन नै रोक्नलाई त यहाँ चाहिँ अब चाहिँ मेन सरकारले नयाँ रणनीति रूपमा चाहिँ हरेक प्रदेशमा चाहिँ हाम्रो चाहिँ के के छ, त्यहाँको स्रोतहरू के छ, जनस्रोतहरू के छ, त्यसमा के आधारले त्यो समाज विकास हुन सक्छ र कृषि आधार छ, कृषिमा चाहिँ मेन मुख्य लगानी गर्नु पर्यो, कृषिलाई नै कसरी पहुँच गर्न सक्नु पर्यो र कसरी त्यसलाई चाहिँ कृषि के कारणले भएको छैन, पानी त्यहाँ उपलब्ध गराउन सक्नु पर्यो र जहाँ छ जहाँ स्रोतहरू खानीको भएको देशमा चाहिँ यसरी चाहिँ स्रोतलाई व्यवस्थापन नगरेसम्म चाहिँ हामीले चाहिँ यो बेरोजगार पलायन हुन र नेपाल देशबाट बाहिर निस्किने र हाम्रो दक्षता भएको दक्षता अनुसार शिक्षा र दक्षता नै जोडेर हामी अगाडि बढ्न सक्यौँ भने त्यसलाई चाहिँ त्यो बेरोजगार हुन सक्दैन। तथापि अब सरकारले के जाँच गर्नुपर्छ भने त्यहाँका भएका स्रोतहरू के के छन्, कसरी त्यसलाई पुनर्व्यवस्थापन गर्न सकिन्छ, त्यहाँ स्रोतलाई व्यवस्थापन गरेर त्यसमा चाहिँ त्यहाँका त्यहाँ प्राविधिकहरू चाहिँ व्यवस्थापन गर्न सकेर प्राविधिकहरूलाई के छ त्यसको जिम्मेवारी के हो त, प्राविधिक हामीले पढेको छौँ, अब म के गर्ने भने म एउटा प्राविधिक पढेको मान्छे हो, म प्राविधिक पढेको छु, अब मैले समाजमा के छ दायित्व त मैले बुझेको छैन क्या, मेरो पढाइमा त्यस्तो छैन परिवर्तन। अब त्यसले चाहिँ प्र्याक्टिकल ज्ञान बढी हुनु पऱ्यो क्या। प्र्याक्टिकल ज्ञान भएर उसले चाहिँ त्यो समाजमा त्यो के आधार एउटा सोच्नु पऱ्यो, के म के गर्न सक्छु र त्योमा चाहिँ त्यो व्यवस्थापन गर्न सक्नु पऱ्यो त्यो राज्यले। यो म प्राविधिक पढेको छु, प्राविधिकबाट म बेरोजगार बन्न सकिनँ नि। प्राविधिक भनेको चाहिँ उसले चाहिँ समाजमा विकास हुने योजनाहरू ल्याउने हो क्या। त्यो व्यक्तिलाई त्यो चाहिँ समाजमा त्यो राजनीति अवस्थाले गर्दा त्यो परिवर्तन नहुनु दिएको कारणले म एमाले म काङ्ग्रेस भनेको कारणले एउटा राष्ट्रवादी सोच नै कारणले यो रोकिन सकेको छैन।
ठिक छ, यहाँको विचारका लागि धेरै धेरै धन्यवाद। देश विकासको अवरोधको रूपमा युवा शक्तिको पलायनलाई कसरी रोक्न सकिन्छ, नेपालको शिक्षा प्रणाली कस्तो हुनुपर्छ भन्ने विषयमा यहाँको महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद। फेरि कुनै अन्य कार्यक्रममा समसामयिक विचार राख्नका लागि हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरी आइदिनु होला भन्ने आशा व्यक्त गर्दै आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।